Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
आज शनिबारको दिनमा छौँ, दोस्रो हप्तामा चलचित्र सेन्टी भाइरस चलिरहेको छ। यो भिडले अपार माया गरिरहेको छ, यो टिमलाई नै भनौँ अथवा चलचित्रलाई नै भनौँ, खुसीको त सीमै छैन, तैपनि व्यक्त गरिदिनुहोस् न खुसी।
एकदमै खुसी लागेको छ। चलचित्र दोस्रो हप्तामा प्रवेश गर्दा पनि यति धेरै अपार भिडका साथ सम्पूर्ण सोहरू चाहिँ हाउसफुलका साथ चाहिँ दर्शक उपस्थित भएर हेरिदिनु भएको छ। र हाम्रो लागि सम्पूर्ण दर्शक महानुभावहरू जो भगवान् हुनुहुन्छ होइन, र यहाँसम्मको यात्रा विशेष गरी यो हप्ता अपार भिडका साथ हेरियो र अहिले दोस्रो हप्तासम्मको यात्रा अत्यन्तै सुखद र म सम्पूर्णप्रति कृतज्ञ छु, सम्पूर्णप्रति आभारी छु र म भावुक पनि छु, किनभने यति धेरै माया गर्नुभएको छ। हामी जनस्तरबाट निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि चाहिँ यो चलचित्र जोडेका हौँ। त्यही अभियानका लागि यो चलचित्र निर्माण गरेका थियौँ। यसको महत्त्व, यसको अवधारणा, यसको मर्मलाई बुझेर दर्शक जुन रूपमा उपस्थित हुनुभयो, चलचित्र अत्यन्त राम्रो बनेको चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। सम्पूर्ण दर्शक महानुभावहरूले मनोरञ्जन लिनुभएको छ, हेरुन्जेल रमाइलो भयो भन्नुभएको छ। एउटा मेकरका लागि, एउटा कलाकार, एउटा सर्जकका लागि योभन्दा खुसीको क्षण के हुन्छ होला र?
जसरी जुन रूपमा स्कुल कलेज नै उर्लिएर बुक गरेर हल नै बुक गरेर हेरिरहनु भएको छ, यो माहौल कन्टिन्यू भइरहेको छ।
हजुर, भइरहेको छ। अहिले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, स्कुल कलेजको तर्फबाट चाहिँ अभियानका लागि अथवा आफ्ना विद्यार्थीहरूका लागि चाहिँ चलचित्र हेर्नुपर्छ, किनभने यो एउटा राष्ट्रका लागि बनेको चलचित्र हो भन्ने हिसाबमा चाहिँ स्वस्फूर्त चाहिँ मलाई हल बुक गरिदिनु पर्यो धुर्मुसजी भनेर चाहिँ विभिन्न फोन कलहरू आइरहेका छन्। म सम्पूर्ण मनहरूप्रति जसले यति धेरै ठुलो मन राख्नु भएको छ, यो चलचित्र हेर्नुपर्छ भनेर चाहिँ हृदय फराकिलो बनाइदिनु भएको छ, सबैप्रति आभारी छु।
यता प्रतिक्रियाकै कुरा गरिरहँदा यता दाइबाट मैले लिन चाहेँ होइन, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ? पार्टी चेन्ज गरिरहनु भएको छ तपाईँले होइन?
हजुर, होइन, अब आफूले गरेको कामको एप्रिसिएट हुँदाखेरि जसलाई पनि खुसी लाग्छ। विगतमा मैले अरू चलचित्रहरूमा जुन खालका चरित्रहरू गरेँ त्यसरी नै निरन्तरता दिँदै यो चलचित्रसम्म आइपुग्दा पनि एक खालको चरित्र निर्वाह गर्ने मौका पाएँ। त्यसको चाहिँ श्रेय चाहिँ हाम्रो धुर्मुसजी र रामबाबु गुरुङलाई जान्छ। उहाँहरूले मलाई चाहिँ यो चलचित्रमा मौका दिनुभयो, तर त्यो मौकालाई मैले आफ्नो अनुकूल पार्दै दर्शकहरूको माया पनि पाएँ र दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। आज दोस्रो सातामा चाहिँ लगभग सबै हलहरू चाहिँ हाउसफुल छन्। उहाँहरूको यो अपार माया सँगसँगै उहाँहरू एउटा अभियानसँग जोडिनु भएको छ, त्यसको लागि उहाँहरूलाई एकदमै मनैदेखि नमन भन्न चाहन्छु। यो साथ यो सधैँ पाइरहँ, खुसी लाग्छ। धन्यवाद।
विशेष गरी त अब पाण्डेजी हुनुहुन्छ होइन, एकदमै चलचित्र सकिने बित्तिकै दर्शकको सामुन्ने गइहाल्नुहुन्छ। यो एक हप्तादेखि तपाईँ गइरहनु भएको छ त होइन, यो दर्शकको माहौल अथवा दर्शकबाट आउने त्यो खुसी हाँसोलाई चाहिँ कसरी लिइरहनु भएको छ, कसरी देखिरहनु भएको छ?
होइन, र अहिले चाहिँ सेन्टी भाइरस चलचित्र प्रदर्शनको ठ्याक्कै कि सुरुमा कि मध्यान्तरमा र कि अन्त्यमा हलमा हामी पुगेका छौँ। पुग्दाखेरि जति बाहिर सुनिएका छन् अनावश्यक हल्ला भन्छु म, तीभन्दा फिल्मको लेभल, फिल्म हेर्ने दर्शकले दिनुभएको, हामी अगाडि भएर हाम्रो अगाडि मात्रै मिठो बोलिदिने त होइन होला, मान्छेहरूले त जे हो त्यही बोल्नुहुन्छ। र उहाँहरूले चाहिँ अहिलेसम्म 80% 90% मान्छेले चाहिँ फिल्मलाई उत्कृष्ट नै भन्नुभएको छ। अब कागले कान लग्यो भनेर कागको पछाडि दौडिने कि चलचित्र हलमा आएर फिल्म हेरेर समीक्षा गर्ने भन्ने कुरा त्यो पाटोको कुरा भयो होइन। तर चलचित्र हेरिरहँदाखेरि, दर्शकको अगाडि गइरहँदाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया, उहाँहरूसँग घुलमिल हुँदाखेरिको त्यो क्षणहरू चाहिँ बडो अलौकिक हुँदो रहेछ। किनभने यसरी चलचित्रको अगाडि सिनेमा घरमा हिँडेको म जिन्दगीकै पहिलो पटक हो र पहिलो पटक हिँड्दाखेरिको धेरै अनुभवहरू बटुल्ने मौका मिल्यो। तर दर्शकहरूसँग एकदमै नजिकबाट फिल्मको प्रतिक्रिया बुझ्ने माध्यम चाहिँ यही हो, यही रहेछ भन्ने चाहिँ मलाई फिल भएर म त्यो अगाडि दर्शकहरूको अगाडि पुगिहाल्छु र प्रतिक्रियाहरू पाउँदाखेरि खुसी लाग्छ। धुर्मुस सुन्तलीको यो जुन एउटा उहाँले सोच्नुभएको सपना रङ्गशालासँग चलचित्रलाई जोडिदिनु भएको छ र रङ्गशाला निर्माणको लागि चलचित्र जोड्नुमै आफैमा एउटा सामाजिक काम हो। चलचित्र हेरेर यति पैसा रङ्गशालालाई आउँछ, उति पैसा आउँछ, यति आउँदो रहेछ भनेर गुणात्मक हिसाबले त्यसको क्यालकुलेटर थिचेर हिसाब देखाउनुभन्दा 1 रुपियाँ भने नि गयो नि रङ्गशालालाई भनेर भन्ने चाहिँ ठुलो कुरा हो। किनभने सिनेमाहरू हेरिन्छन्, ती सिनेमाहरू हेरिसकेपछि दर्शकले मनोरञ्जन लिनुहुन्छ र त्यो तिरेको पैसा प्रड्युसर, फिल्म हल, डिस्ट्रिब्युटरवालाहरूले वितरण गर्ने चलन थियो। तर यो चाहिँ अलिकति पृथक, प्रड्युसरलाई गइसकेपछि जुन त्यो आउने पैसा को नाफाको 50% चाहिँ यो लगानी रङ्गशालाको लागि लगाउने भन्ने कुरा चाहिँ यो महान कुरा हो। र यो चलचित्र सामाजिक क्षेत्रसँग जोडिदिएको कारणले गर्दाखेरि पनि अलि झन् अहिले अघिल्लो हप्ताभन्दा यो हप्ता मान्छेहरूको फ्लो, यो हप्ता मान्छेहरूले आफै स्वतःस्फूर्त रूपमा आउनुभएको चिज हेर्दाखेरि बडो गजब लागिरहेछ, रमाइलो लागिरहेछ।
जस्तै प्रतिक्रियाकै कुराकानी गरिरहँदा दीपक दाई अघि न मास्क लगाएर दर्शकको बिचमा बसेर प्रतिक्रिया लिइरहनु भएको थियो। अब चलचित्रको राइटर पनि हुनुहुन्छ होइन, यो मास्क लगाएर प्रतिक्रिया लिँदाको चाहिँ सबल पक्ष के रहेछ?
यसले चाहिँ एकदमै अनेस्ट एउटा प्रतिक्रिया लिनको लागि म मास्क लगाएर दर्शकको बिचबाट निस्किरहेको थिएँ होइन, किनभने फिल्म सकिन साथ जब एक्जिटतर्फ हामी जान्छौँ त्यतिखेर भनेको चाहिँ अनेस्ट प्रतिक्रिया आउँछ क्या। हामी पनि अडियन्स भएर हेर्दाखेरि हामी फिल्म नराम्रो रहेछ भने झुर रहेछ भन्दै निस्किन्छौँ होइन, राम्रो रहेछ भने वाह राम्रो बनाएछ। त्यो प्रतिक्रिया बुझ्नको लागि चाहिँ मैले मास्क लगाएर यसको दुईवटा फाइदा थियो, एउटा चाहिँ अनेस्ट कमेन्ट लिनको लागि, अर्को चाहिँ कोरोनाबाट पनि बच्नुपर्छ होइन, सबैले मास्क प्रयोग गर्नुहोला, दुइटै सन्देश छ। र अब प्रतिक्रियाहरू अधिकांश रूपमा चाहिँ एकदमै राम्रो आएको छ, तर 100% हामी सबैलाई राम्रो भनाउन सक्दैनौँ होइन, किन 100% निपुण कोही पनि हुँदैन। दर्शकहरूको प्रतिक्रिया चाहिँ एकदम राम्रो आएको छ, राम्रो भएकै कारणले आज दोस्रो हप्ता चाहिँ हाउसफुल भएको छ। सोसल कजसँग जोडिएको एउटा रिजन छ भने अर्को चलचित्र आफैमा मनोरञ्जनपूर्ण र एउटा सामाजिक विषयवस्तुलाई उठान गरिएको छ होइन। र एज ए स्क्रिप्ट राइटर यो फर्स्ट भनौँ न मैले र कुमारजीले लेखेको पहिलो चलचित्र हो। यसमा हामीले चाहिँ के के कुराहरू सुधार्नुपर्ने रहेछ हाम्रो आगामी चलचित्र अघि अर्जुनजीले भनिसक्नु भएको छ, चाँडै हामी अर्को चलचित्रको तयारीमा लागिसकेका छौँ होइन। त्यसले गर्दाखेरि यसले हामीलाई सुधार्नुपर्ने पक्षहरू पनि त्यो पनि एउटा फाइदाको कुरा भयो। धेरै दर्शकहरू चाँडै नै घोषणा गर्दैछौँ,
सम्भवतः हामी 77 साल दसैँमा आउने गरी चलचित्र बनाउने प्लानमा छौँ।
यो घोषणा भयो होइन। र त्यसको तयारी गरिरहँदा यो चलचित्रले चाहिँ हामीलाई कहाँ कहाँ के के कुराहरू सुधार्नु पर्ने रहेछ भन्ने कुरा पनि ज्ञान दिएको छ भने कन्फिडेन्ट लेभल पनि बढाइदिएको छ। किनभने पहिलो चलचित्र नै यो लेभलको प्रतिक्रियाहरू आउँदाखेरि होइन, यो उत्साहजनक सहभागिता हुँदाखेरि हामी एकदमै आभारी छौँ, दर्शकहरूप्रति आभारी छौँ, समीक्षकहरूप्रति आभारी छौँ, मिडियाहरूप्रति आभारी छौँ, सम्पूर्ण चलचित्र उद्योगप्रति आभारी छौँ। सबैले जुन सदाशयता देखाउनु भएको छ यो चलचित्र सफलताको लागि, उहाँहरूले सधैँ यो सामाजिक कामसँग जोडिएको छ, धुर्मुस-सुन्तलीको कलाकारितासँग जोडिएको छ भनेर चाहिँ सबैजनाले हौस्याउनु भएको छ, सबैजनाले सहयोग गर्नु भएको छ। कतिपयले चाहिँ हामीलाई अब यो यो कुरा सुधार्नुपर्छ भनेर सुझाव दिनुभएको छ, त्यसलाई पनि सिरोपर गर्दै हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। आगामी चलचित्र अझ उत्कृष्ट लिएर आउने चाहिँ घोषणा गर्दछौँ।
अन्त्यमा चाहिँ
अन्तिममा भन्दा पनि एउटा प्रश्न मैले दाइले बिचमा राखिहालेँ। जसरी पहिलो दोस्रो दिनको व्यापारिक रिपोर्ट सार्वजनिक गरियो र त्यस पछाडि भने निर्माण टिमले चाहिँ त्यो व्यापारिक रिपोर्ट चाहिँ सार्वजनिक गरेको छैन। आज दोस्रो हप्तामा चलिरहेको छ, पहिलो हप्ताको व्यापारिक रिपोर्ट के कति छ होला, मिडिया जान्न चाहन्छ।
अब यो चाहिँ डिस्ट्रिब्युटरले चाहिँ जानकारी दिने विषय रह्यो होइन, मलाई पनि जे डाटा आयो त्यही मैले सार्वजनिक गर्ने हो र उहाँहरूले चाहिँ विशेष गरी चाहिँ अब भोलि आज शनिबारसम्मको सम्पूर्ण कलेक्सनसहित चाहिँ सार्वजनिक गर्ने भन्ने छ। सम्भवतः हामी प्रेस मिटै आयोजना गरेर सम्पूर्ण चाहिँ हरहिसाबहरू कति कलेक्सन भयो हामी सार्वजनिक गर्ने नै छौँ। प्रश्नका लागि धेरै धन्यवाद। र म अन्त्यमा चाहिँ सबै दर्शक महानुभावहरूप्रति आभारी छु, कृतज्ञ छु। विशेष गरी यो कला क्षेत्रकै प्रतिनिधित्व गर्दै एउटा विशाल ठुलो अभियान सञ्चालन भइरहेको छ, चितवनमा रङ्गशाला बनिरहेको छ। सम्पूर्ण कलाकर्मीज्यूहरू जसले उत्साहजनक तरिकाले हामीलाई आशीर्वाद दिइरहनु भएको छ, सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण अभियन्ताहरू जो जो चाहिँ चलचित्र हेर्न आउनुभयो, कलाकर्मी लगायत विभिन्न पेसा व्यवसायीहरू, विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित भएर चलचित्र हेरिदिनु भयो, सकारात्मक सन्देश प्रवाह गरिदिनु भयो। सञ्चार माध्यम जसले चाहिँ यति राम्रो तरिकाले चाहिँ हाम्रो यो चलचित्रको बारेमा चाहिँ सुसूचित गराइदिनु भयो, सामाजिक सञ्जाल, युट्युब प्रयोगकर्ताहरू लगायत सम्पूर्ण मिडियाकर्मीहरू, सञ्चारकर्मीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अझै राम्रो चलचित्र बनाउनेतर्फ मेरा पाइलाहरू अगाडि बढ्नेछन्। केही त्रुटि कमी कमजोरी पनि भएका खण्डमा पनि हामी क्षमा याचना छौँ, किनभने एउटा रसमा अत्यन्त तनावमा त्यत्रो व्यस्तताको बावजुद पनि मैले केही कोसिस गरेको थिएँ। राम्रो गरेँ नराम्रो गरेँ यहाँहरूकै हातमा छ, सबैप्रति कसैप्रति गुनासो पनि छैन। यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया अनुसारै धुर्मुस-सुन्तली चल्नेछौँ, हाम्रो टिम चल्नेछ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।